प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय दर्शकवृन्द, समर्पण मिडिया धनगढीको आध्यात्म सन्देश यो कार्यक्रममा आजको यो सप्ताहको ज्योतिष के हो र ज्योतिषमा राशिफल किन आवश्यक छ यो विषयमा चर्चा गर्न आइरहेका छौँ। सर्वप्रथम समर्पण मिडिया धनगढीको आध्यात्म सन्देश कार्यक्रमको प्रस्तोता म आचार्य सत्यराज अवस्थीको शुभ बिहानी, जय श्री राधे। आदरणीय दर्शकवृन्द, नित्य निरन्तर हामी अध्यात्म सन्देशमा केही न केही नयाँ नवीन चर्चाहरू परिचर्चाहरू लिएर आउने गरेका छौँ। हामीले गत विषयमा शिवरात्रि आदि विषयमा चर्चा परिचर्चा गऱ्यौँ। त्यसमा दर्शकवृन्दहरूका केही कमेन्टहरू थिए, त्यसको पनि हामी अहिले केही एकछिनमा उत्तर दिने कोसिस गर्नेछौँ। हामीसँग समय अलिकति आज अभाव देखिएको कारणले सामान्य आजको मुख्य विषयमा प्रवेश गर्नेछौँ। आजको मुख्य विषय यो रहेको छ कि आज हामी सबैले जान्नै पर्ने चिज, हामी अदृष्ट भाग्य जान्नको लागि दकुरिरहेका छौँ अथवा कोही न कोही चिठा आदि देखाउनको लागि दकुरिरहेका छौँ अथवा कोही न कोही राशिफल आदि पढ्नको लागि दकुरिरहेका छौँ। आखिर यो विषय के हो यस्तो? आखिर ज्योतिष विषयमा यति चिज किन लुकिरहेको छ? भविष्य वास्तवमा के साँच्चै बताइनेछ? के साँच्चै यसमा भूत भविष्य वर्तमान त्रिकालको ज्ञान हुन्छ? यो ज्योतिष सब्जेक्ट के हो? यो विषयमा सामान्य चर्चा गरौँ, किनकि आजको विशेष युगमा आजको हाम्रो पिँढीहरूमा यो जिज्ञासा धेरै देखिरहेको छ कि ज्योतिषले केही गर्न सक्दैन, त्यो बेकार हो भन्ने पनि छ। कति ठाउँमा नासाका वैज्ञानिकहरूले स्पष्ट पारिसकेका छन् ज्योतिष जस्तो कुनै अरू विषय सायदै आध्यात्म क्षेत्रमा हुन सक्छ, किनकि आज ग्रहण यो दिन यो समयमा यो मिति जसरी टाइम राति दिउँसो दिन डेट फिक्स तोकिदिएको हुन्छ, त्यो डेटको आधारमा हाम्रो ग्रहण फिक्स लाग्ने गरेको हुन्छ। यो हाम्रो गणितीय हिसाबलाई देखेर नासाका वैज्ञानिकहरूले पनि ज्योतिष विषयमा सर्च गरेर सूर्य र चन्द्रमाको तापक्रम र शीतलताको वास्तविकता के कति रहेछ र त्यसको गणना पृथ्वीसम्ममा आउँदाखेरि के रहेछ भन्ने आज नासाको वैज्ञानिकले प्रमाणित गरेको छ, जो हामी गुगलमा स्पष्ट रूपले हेर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो शास्त्र ज्योतिष शास्त्र यस्तो हो कि चन्द्रार्को यत्र साक्षिणो, अरू शास्त्रहरू अप्रत्यक्ष हुन्, यानि केवल विवाद छ। पुराणहरू मानौ, कहाँ छन् भगवान, के छन् भगवान, त्यसमा हामीले ध्यान धारणा धेरै चिज गर्नुपर्ने हुन्छ, तब मात्रै हामीलाई कतै भगवानको दर्शन मिल्ने हुन्छ। परन्तु ज्योतिष मात्रै यस्तो शास्त्र हो जुन शास्त्रमा कुनै विवाद छैन, कुनै तपस्या तपनशील लगनशील गर्नुपर्ने आवश्यकता छैन। डाइरेक्ट यसको भगवान हेर्न चाहनुहुन्छ भने चन्द्रार्को यत्र साक्षिणौ, केवल सूर्य र चन्द्रमा यसका साक्षी छन्, प्रतिदिन देखाइदिन्छन् हामीलाई, दिउँसो सूर्य राति चन्द्रमा। दर्शकवृन्द, यो प्रत्यक्ष शास्त्र हो जुन सूर्य र चन्द्रमाको तापक्रम र शीतलता हामीलाई थाहा नै छ, त्यसैबाट निक्लेको ज्योतिषीय विद्या हो। आदरणीय दर्शकवृन्द, आरम्भमा यो जानकारी गराउँ कि सबभन्दा पहिला संसारमा केही थिएन, त्यसबाट सबभन्दा पहिला नारायण भए, नारायणकै अंशबाट अगाडि गएर सूर्य भए, जुन ज्योतिष सूर्यबाट चलेर आएको हो। त्यसैले ज्योतिष आजको युगमा पनि विशेष गरी सूर्य सिद्धान्त धेरै मान्ने गरिएको हुन्छ। तर हाम्रो प्रसङ्ग रह्यो कि वास्तवमा अदृष्टको ज्ञान ज्योतिष शास्त्रले गराउने कि नगराउने, अदृष्ट यानि भाग्य या बितेको कुराहरूलाई के ज्योतिषले साँच्चै प्रमाणित गर्न सक्छ या केवल भ्रम मात्रै हो, यो विषयलाई स्पष्ट पारिदिन चाहन्छौँ। जब ज्योतिषले गणना गरेर ग्रहण बताउन सक्छ, ज्योतिषले दिन तिथि बार नक्षत्र सबै ज्योतिषको आधारमा हुन्छ। आज हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार हाम्रो ज्योतिष शास्त्रले स्पष्ट सृष्टिको आधारमा बताइएको हो। पहिलो बार रविबार हो, दोस्रो बार सोमबार हो, तेस्रो मङ्गल हो, आदि आदि गरेर 7वटा बार दिनका नाम हाम्रो ज्योतिष शास्त्रले स्पष्ट पूर्व ऋषिहरूले तय गरिदिए। परन्तु त्यही परम्परालाई अनुगत अनुसरण लिएर वैज्ञानिकहरूले पनि अरू अन्य देश विदेशका आदि जति पनि अनुयायीहरू छन् सबले यसैको अङ्गालो मारेर जस्तै रविबार भन्दा अर्को बार पहिलो बार कसैले बनाउन सकेन। त्यो पहिलो बार के हो, कुनै देश अमेरिका अस्ट्रेलिया कहीँ पनि जानुहोस्, पहिलो बार हाम्रो के हुन्छ, सन्डे। सन्डे कहाँबाट आयो यदि यसको खोज तलासी गर्ने हो भने सन्डे भनेको रविबार हो, किनकि सन माने सूर्य हुन्छ, डे माने दिन हुन्छ। त्यसै प्रकारले मोन माने चन्द्रमा हो, डे माने दिन हो।
त्यसै प्रकार सन्डे, मन्डे, ट्युसडे आदि वैज्ञानिकहरूले पनि, विदेशीहरूले पनि हाम्रै बारहरूको अनुसरण गरिरहेका छन्। यसबाट प्रत्यक्ष प्रमाण यो हुन सक्छ कि ज्योतिष शास्त्र यस्तो मजबुत शास्त्र हो जुन शास्त्रको द्वारा हामी आज आफ्नो अदृष्ट भाग्य जान्न चाहन्छौँ। त्यति अदृष्ट भाग्य मात्रै होइन, आफ्नो जीवनमा के गर्ने के नगर्ने, कुनै पनि चिजमा जानको लागि बस्नको लागि जान्नुपर्ने जरुरी हुन्छ। कुनै बाटो हामी हिँडिरहेका छौँ भने कुनै बाटो जान्ने व्यक्तिलाई जरुरी सोध्नुपर्छ। यदि हामी यात्रा गर्न गइरहेका छौँ भने बाटो थाहा छैन भने ड्राइभरले पहिलो कुरा सोध्नै पर्ने हुन्छ, नभए पनि गुगलको एप्समा गएर बाटो हेर्नुपर्ने हुन्छ कि गन्तव्य ठाउँसम्म जानको लागि यो बाटो सही छ या कुन बाटो सही छ। त्यसैले ज्योतिषी सल्लाहकार हो, ज्योतिष विषय सल्लाह दिनेवाला एउटा सब्जेक्ट मार्ग बाटो हो। त्यसैले यो मार्ग बाटोलाई हामीले सर्वप्रथम केवल बाटो बुझ्नुपर्छ। कहीँ पनि जाँदाखेरि लक्ष्य निर्धारण गर्छौँ, त्यो लक्ष्यको निर्धारित ज्योतिषले गर्ने गर्छ। त्यसैले दर्शकवृन्द, हामी कहीँ पनि जानु छ बस्नु छ भने हामीले यति अवश्य गर्नुपर्ने हुन्छ कि ज्योतिष शास्त्रको सल्लाह अवश्य लिनुहोला। किनभने त्यो स्पष्ट पारिसक्यौँ, कहीँ पनि गन्तव्य स्थानमा जानु छ भने गन्तव्य स्थानमा जानुभन्दा पहिला हामी जान्ने मान्छेबाट बाटो सोध्ने गर्छौँ, यो बाटो सही हिँडिरहेका छौँ या बाटो गलत हिँडिरहेका छौँ। यदि बाटो गलत हिँड्यौँ भने हामी गन्तव्य स्थानमा पुग्न सक्दैनौँ। यदि बाटो सही हिँड्यौँ भने मात्रै हामी जुन ठाउँमा जानुपर्ने त्यो ठाउँमा पुग्न सक्छौँ। त्यो ठाउँमा पुग्नको लागि जान्ने मान्छेलाई सोध्नु अति आवश्यक छ। त्यसैले आजको युगमा ज्योतिष शास्त्र भनेको सल्लाह शास्त्र हो। त्यसै कुनै पनि काम गर्नु छ भने अवश्य नै सल्लाह लिनुहोला, सुझाव लिनुहोला, ताकि जुनबाट हाम्रो मार्ग सही हुन सक्छ। सल्लाहकार हो, सजग गराउने यो सब्जेक्ट नै अस्ट्रोलोजी हो। त्यसैले यस विषयबाट हामीले यति बुझ्नुपर्छ कि सल्लाहकार सल्लाहकारबाट नै लिनुपर्छ, त्यो सबैबाट सल्लाह लिएर हुँदैन। यदि हामीले गाडी कार किन्नु छ भने साइकल चलाउनेवालाबाट कारको सजेसन लिनु बिल्कुल बेकार हो। जुन व्यक्तिसँग कार छ त्यही व्यक्तिबाट सोध्नुपर्छ कि कार लिउँ कि नलिउँ, त्यसले बताउन सक्छ कारको महत्त्व। जुन व्यक्ति कहिले कार चढेकै छैन त्यसले कारको महत्त्व बताउन सक्दैन। त्यसैले दर्शकवृन्द, जुन विषयले एस्ट्रोलोजीको अध्ययन गरेको छैन, त्यो विषयमा बुझेको छैन, जानेको छैन, त्यो व्यक्तिबाट यदि हामी सल्लाह लिन्छौँ भने पक्कै पनि त्यसले बताउन सक्छ कि astrology is this is a wrong बताउन सक्छ, परन्तु त्यो बिल्कुल गलत हो। एस्ट्रोलोजी एकदम सही हो, परन्तु त्यसलाई हामीले निर्भर गर्न सक्नुपर्छ। कुन अवस्थामा, कुन समयमा, कुन टाइममा कसरी जाने, कसरी सोध्ने, कुन प्रश्न कुन दिन उपयुक्त छ, कुन दिन के गर्ने, कुन दिन कसरी यात्रा गर्ने भन्ने कुरा हामीले यदि बुझ्यौँ भने वास्तवमा हाम्रो कार्यहरू हर कार्य सफल हुनेछन्। र विशेष हाम्रो यही रहेको छ कि विषय आजको अरू ग्रन्थमा केवल विवाद रहेको छ, अरू ग्रन्थहरूमा खोज्नुपर्छ, केही प्रमाणहरू हेर्नुपर्छ, भगवान कहाँ छन्, के छन्, मूर्ति पूजा गर्नुपर्छ भन्ने विशेष विवाद देखिएको हुन्छ, परन्तु त्यो वास्तविक विवाद होइन, त्यो हाम्रो लागि विवाद हो, शास्त्रको लागि कुनै विवाद होइन। त्यहाँ केवल हामीले तन मन धन वचनले यदि भगवानको आराधना गर्यौँ भने त्यहाँ पनि साक्षात मिल्न सक्छ, परन्तु आज हामीले केही नगरेर पनि साक्षात यदि प्रमाण सहित यदि मान्न सक्छौँ भने त्यो हो एस्ट्रोलोजी, ज्योतिष सब्जेक्ट, जुन सब्जेक्टको सूर्य चन्द्र साक्षी छन्, जुन सूर्य चन्द्रको गणनाको आधारमा नै पृथ्वीको माप तौल आदि र पृथ्वीमा जन्म लिने व्यक्ति जीव जन्तुहरूको भविष्य हुने हो। जुन समयमा हामी यो संसारमा आमाको गर्भबाट आउँछौँ दर्शकवृन्द, त्यो समयको अनुसारले हाम्रो भविष्य निर्धारण हुने हो। किनभने हाम्रो आउने समयमा ग्रहको जुन स्थिति रहेको हुन्छ माथि, त्यही ग्रहहरूको स्थितिको अनुसारले हामीले जीवनमा फल भोग्नुपर्ने हुन्छ। त्यसैले दर्शकवृन्द, ज्योतिष विषयमा जति भने पनि आफैमा अत्यन्त महत्त्वपूर्ण छ। जुन ज्योतिष विषयमा आज धेरै टीका टिप्पणीहरू पनि आइरहेका छन्, यो एकदम नबुझेर हुन सक्छ, किनकि बुझेर त हुनै पनि सक्दैन। आज ग्रहणहरूको फिक्स हुँदाखेरि त्यतिखेर कोही विरोध गर्दैनन्, यो ग्रहण आज किन भोलि किन लाग्दैन भन्ने। त्यो त एकदम गणना ज्योतिषीले गणना गरिसकेका हुन्छन्, जसको प्रमाण वैज्ञानिकले स्पष्ट बताइदिएका छन् कि ज्योतिष भनेको एउटा विज्ञान जहाँबाट अन्त्य हुन्छ, विज्ञान जहाँ गएर अन्त्य हुन्छ, आध्यात्म त्यहाँ गएर सुरुवात हुन्छ भन्ने वैज्ञानिकको यो सूत्र हो। त्यसैले दर्शकवृन्द, जहाँ विज्ञानको अन्त छ त्यहाँ अध्यात्मको सुरुवात छ। त्यसैले ज्योतिष विषय गहन विषय हो। एउटा वेद छ, वेदका 6वटा अङ्ग छन्। 6वटा अङ्गमा मुख्य अङ्ग हो आँखा। आँखा भएन भने व्यक्ति अन्ध हुन्छ। त्यसैले ज्योतिषाम अयनम चक्षु हो। ज्योतिष भनेको सम्पूर्ण शास्त्रको, धर्मशास्त्र, पुराण, इतिहास, जति पनि हामीले सुनेका छौँ सबको नेत्र हो। यदि नेत्रको विषयमा जानेनौँ भने अन्धो हो। अरू शास्त्र जानेर पनि यदि ज्योतिष विषय जानेनौँ भने वास्तवमा वेदको एक अङ्ग अपुरा भएको हो। त्यसैले नियते अनेन इति नेत्रम, कति विषयमा कतिको यदि जिज्ञासा हुन्छ ज्योतिष पढ्यो भने मुक्ति हुँदैन, मोक्ष हुँदैन, यो पनि हुन सक्छ। दर्शकवृन्द, नियते भगवत समीपम अनेन, जुन विषय सब्जेक्टद्वारा हामी भगवान भगवत मार्गसम्ममा पुग्न सक्छौँ त्यो विषय नै नेत्र हो। त्यसैले अयनम चक्षु हो, यो वेदको चक्षु यानि नेत्र हो, जुन नेत्रले केवल पुराणहरू पढेर मात्रै मोक्ष हुने, केवल इतिहास धर्मशास्त्र आदिहरू श्राद्ध कर्मकाण्ड आदि मात्र गरेर मोक्ष हुने, अरू एस्ट्रोलोजी ज्योतिषको अध्ययन गरेर मोक्ष नहुने भन्ने यो पाटो बिल्कुल गलत हो, नबुझेको हुन सक्छ। परन्तु वास्तविक यो हो, नेत्र आँखा वास्तवमा वैकुण्ठ मोक्ष जहाँ पनि यो पृथ्वीमा जिउँदो रहन्जेलसम्म हिँड्न सिकाउने र मरेपछि मोक्षसम्म लग्न सक्ने क्षमता भएको पक्का क्षमता र प्रफुल्ल प्रमाणले युक्त भएको विषय नै ज्योतिष हो, प्रत्यक्ष प्रमाण भएको ज्योतिष विषय हो। त्यसैले दर्शकवृन्द, यो जीवनमा त उतारौँ उतारौँ र पछिको लागि पनि मुक्त हुने बाटो वास्तवमा नेत्र नै हो, आँखा नै हो। आँखा भएन भने अन्धो हुन सक्छ, वेदको आधा अङ्ग खतम हुन सक्छ। त्यसैले ज्योतिष नेत्र हो, जसको भूमिका विज्ञानहरूले पनि स्पष्ट गरेका छन्। दर्शकवृन्द, धेरै यो विषयमा चर्चा नगर्दै हामी पुनः प्रतिदिन समर्पण मिडिया धनगढीको यो आध्यात्म सन्देश कार्यक्रमबाट हामीले कुनै न कुनै नयाँ विषयलाई एउटा लिएर चर्चा परिचर्चा र दर्शकवृन्दहरूका केही जिज्ञासाहरू हामीले यो समर्पण मिडिया धनगढीको आध्यात्म कार्यक्रमबाट पुर्याउन सक्ने र दिन सक्ने कोसिस गरेका छौँ। तर पनि यो विषयमा पनि आज ज्योतिषको विषयमा पनि केही न केही कमेन्टहरू हुन सक्छन्, केही न केही कमी रहेका हुन सक्छन् अथवा केही न केही धेरै भएका हुन सक्छन्। त्यो विषयहरू दर्शकवृन्दले मूल्याङ्कन गरेर अवश्य नै हामीलाई कमेन्टमा भन्ने हुनेछ। अग्रिम कार्यक्रममा हामी हजुरहरूका यी जिज्ञासाहरूलाई अवश्य नै फलो गरेर बताउनेछौँ र कुनै बढाउनु पर्ने भए बढाउनेछौँ, घटाउनु पर्ने भएपछि घटाउनेछौँ र यो दर्शकवृन्दहरूमाथि हामीले भरपूर निर्णायकत्व सौंपिसकेका हुन्छौँ। दर्शकवृन्द, अब हाम्रो समय भएको छ कि नित्य कार्यक्रम हामीले केही विषयलाई लिएर उत्थान गर्ने र त्यसपछि हामी राशिफललाई लिएर कार्यक्रमको समापन गर्ने नियम बनाएका हुनाले आज हाम्रो समय भएको छ दर्शकवृन्द 12वटा राशिको राशिफल। दर्शकवृन्द आउनुहोस्, यो सप्ताहको राशिफल के कस्तो छ हामी 12वटा मेषदेखि मीन राशि पर्यन्त द्वादश राशिको राशिफल संक्षेपमा बताउनेछौँ। वास्तवमा धेरैवटा राशिफल भनेर पनि हामीलाई लाग्छ कि त्यो सम्भव हुँदैन र भनेर पनि धेरै चिज केही कामको चिज हुँदैन। हामीले मुख्य 12वटा भाव हुन्छन्, 12वटा राशि हुन्छन् र 9वटा ग्रह हुन्छन्। ती 12वटा भावका 12वटा कुरा, 9वटा ग्रहका 9वटा कुरा र राशिका 12वटा कुरालाई स्पष्ट सँगालेर जो इम्पोर्टेन्ट नभई नहुने कुरा हो त्यो कुरा समावेश गर्ने गरेका छौँ। दर्शकवृन्द आउनुहोस्, 12वटा राशिमा प्रथम राशि हो मेष राशि। दर्शकवृन्द, मेष राशिको यो सप्ताहमा चन्द्रमाको प्रभाव आरम्भदेखि नै रहेको कारणले स्वास्थ्य सम्बन्धी लाभदायक र कुनै पनि चिन्ताजनक समस्याहरू थिए भने तीबाट टाढा हुने र सोचिएको चिताएको कामहरू पूर्ण हुने देखिएको छ। दर्शकवृन्द, वृष राशि। वृष राशिको प्रभाव द्वितीय चन्द्रमा देखिएको कारणले यो सप्ताहमा विशेष गरी आय आर्जन सम्बन्धी विशेष लाभदायक हुने र धनागमन सम्बन्धी विशेष योग देखिएको र वाणीको प्रभावता विशेष देखिने, कहीँ न कहीँ गएर नवीन कला देखाउन पाइने, आफ्नो वाणीको प्रभाव देखाउन सकिने देखिएको छ। मिथुन राशि। मिथुन राशिको लागि चन्द्रमा आदि तृतीय प्रभाव परेको हुनाले यो सप्ताहमा मिथुन राशिको लागि विशेष गरी सानोतिनो यात्रामा सहभागिता हुनुपर्ने, कुनै लेखहरू लेखिरहेका छौँ भने ती लेखहरूमा सफलता मिल्ने र साथै केही न केही नवीन मित्रको आगमन र कुनै न कुनै नयाँ सदस्यको घरमा आगमन हुने देखिएको छ। आदरणीय दर्शकवृन्द, कर्क राशि। कर्क राशिको लागि आजको यो सप्ताह यस्तो रहेको छ। चन्द्रमा चतुर्थ भएको कारणले जमिन जायदाद सम्बन्धी कार्य गरिरहेका छौँ भने अत्यन्त सफलता, राजनीतिको क्षेत्रमा यदि कार्य गरिरहेका छौँ भने चिताएको कार्यहरू पूर्ण हुने र साथै यदि कुनै सामाजिक कार्यहरू गरिरहेका छौँ भने त्यसबाट अवश्य नै सन्तुष्टि मिल्ने र मित्रहरूको पूर्ण सपोर्ट मिल्ने यो सप्ताहमा देखिएको छ। सिंह राशि।
आदरणीय दर्शकवृन्द, सिंह राशिको लागि यो सप्ताह अत्यन्तै महत्त्वपूर्ण। पढाइ लेखाइको सम्बन्धित कार्य गरिरहेका छौँ भने पढाइ लेखाइ सम्बन्धी सन्तुष्टिता र चाहेको विषयमा जुन हामीले इच्छा पढाइ सम्बन्धी गरिरहेका छौँ त्यो पूर्ण हुने र कुनै कलाकारिता क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा रुचि दिइरहेका छौँ भने त्यसमा पनि चाहेको काममा चिताएको काम हुने देखिएको छ र साथै कुनै कलाकारिताहरू क्षेत्रमा जाने योग र कुनै न कुनै साङ्गीतिक कार्यक्रममा भाग लिने यो सप्ताहमा सिंह राशिको लागि विशेष देखिएको छ। दर्शकवृन्द, कन्या राशि। कन्या राशिको लागि ग्रह आदिहरूको प्रभाव षष्ठ छैटौं परेको कारणले यो सप्ताहमा अलिकति ऋण दिन र लिनबाट जोगिनु पर्ने देखिएको छ, किनकि धेरै खराब नभए पनि अलिकति झन्झट त पाल्नु पर्ने र काहीँ न काहीँ ऋण दियौँ भने अलिकति झन्झट लिनुपर्ने देखिएको छ। ज्योतिषको काम सजग गराउने हो, त्यसैले दर्शकवृन्द केही खराब भए पनि भन्नुपर्ने मजबुरी हुन्छ, ताकि सावधान बनाउनको लागि यो सप्ताहमा। दोस्रो कुरा, कन्या राशिको लागि अरू कहीँ मुकदमा आदि केस झैझगडाहरू लडिरहेका थियौँ भने त्यसमा अवश्य नै राम्रो सल्लाह र सुझाव र साथै केही न केही विजयका क्षणहरू मिल्ने देखिएको छ। दर्शकवृन्द, तुला राशि। तुला राशिको लागि यो सप्ताहमा विशेष गरी नवीन मित्रको आगमन, कुनै न कुनै काम पार्टनरसिप भागीदारीमा गरिरहेका छौँ भने त्यो सम्बन्धी लाभ मिल्ने र घर परिवारबाट यदि कुनै तनावपूर्ण चिन्ताहरू थिए भने घर परिवारबाट सुख मिल्ने र नयाँ प्रेमको आगमन हुने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि ग्रहहरूको प्रभाव सामान्य देखिएको कारणले सामान्य शरीरमा तनाव बनिरहने र मित्रहरूसँग केही सानोतिनो कुरामा पनि यो सप्ताहमा अलिकति जोगिएर बोल्नुपर्ने, राम्रै बोले पनि खराब हुने जस्तो देखिएको। बाँकी धन सम्बन्धी, जायदाद सम्बन्धी र पारिवारिक सम्बन्धीबाट सम्पूर्णबाट सन्तुष्टि राम्रो देखिएको छ। धनुराशि। आदरणीय दर्शकवृन्द, धनुराशिको लागि यो सप्ताह अत्यन्त रमाइलो, रोचकपूर्णको साथै एउटा भाग्यको नयाँ सुरुवात हुने देखिएको छ, किनकि कुनै न कुनै धार्मिक कार्यक्रममा जानुपर्ने, लामो यात्राको योग, साथै सांस्कृतिक कार्यक्रमहरूमा र आध्यात्म क्षेत्रमा धेरै रुचि हुने र चाहेको कामहरू कुनै रोकिरहेका कामहरू थियो भने ती कामहरू पूर्ण हुने देखिएको छ। मकर राशि। दर्शकवृन्द, यो सप्ताहमा मकर राशिको लागि यस्तो देखिएको छ कि कुनै पदमा कार्य गरिरहेका छौँ भने पदोन्नतिको योग, साथै समाज सेवा गरिरहेका छौँ भने समाजबाट पूर्ण सहयोग मिल्ने र कुनै न कुनै सरकारी कार्यकाजहरू कामहरू गरिरहेका छौँ भने ती कार्यहरूमा पूर्ण सन्तुष्टि मिल्ने र घर गृहस्थीमा बुढापाका छौँ भने त्यसबाट पनि अत्यन्त केही शारीरिक तनाव छ भने त्यसबाट अवश्य सुख मिल्ने देखिएको छ। कुम्भ राशि। दर्शकवृन्द, कुम्भ राशिको लागि विशेष गरी यो सप्ताह व्यापार व्यवसाय र कलाकारिता क्षेत्र अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसाय गरिरहेका छौँ भने आय आर्जनको विशेष धनागमनको योग देखिरहेको छ। यो सप्ताहमा कुम्भ राशिको लागि पढाइको क्षेत्र, व्यापारको क्षेत्र र विशेष गरी भ्रमणको क्षेत्र रोचक देखिएको छ। मीन राशि। दर्शकवृन्द, मीन राशिको लागि यो सप्ताहमा घरबाट टाढाको यात्रा यानि जस्तै वैदेशिक यात्रा हुन सक्छ, या त कुनै नोकरीको सिलसिलामा सरुवाको अथवा कुनै बढुवाको कार्यक्रम हुन सक्छ। यो सप्ताह मीन राशिवालाको लागि अत्यन्त राम्रो देखिएको छ र विशेष गरी पानीको प्रभावित यो सप्ताह रहेको कारणले कहीँ न कहीँ हामीले सभा आदिमा भाग लिन पाउने र यदि हामी खेलकुद क्रीडामा भाग लिइरहेका छौँ भने जस्तै नाचगान आदिहरूमा पनि भाग लिइरहेका छौँ भने मीन राशिको लागि यो सप्ताह अत्यन्त राम्रो शुभ देखिएको छ। दर्शकवृन्द, समर्पण मिडिया धनगढीको आध्यात्म सन्देश कार्यक्रमबाट अहिलेलाई समय हाम्रो बिदाको भइसकेको छ। दर्शकवृन्द, आजको यो सप्ताहको हामीले सामान्य ज्योतिष विषय के हो, कहाँको कसरी वैज्ञानिकले पनि प्रमाणित गरेको छ, यो विषयलाई लिएर समर्पण मिडिया धनगढीको यो आध्यात्म सन्देश कार्यक्रमबाट हजुर समकक्ष हामीले राशिफल सहित यो सप्ताहको कार्यक्रम स्थापित गर्यौं, हजुरको सम्मुख राख्यौं। अबलाई हामी पुनः एक हप्ताको लागि बिदाको साथमा पुनः अग्रिम यही हप्ता यही बार यही समयमा अवश्य स्पष्ट हुनेछौँ। बस हप्ता फरक हुनेछ, बार र समय सेम हुनेछ। दर्शकवृन्द, यो बिहानीको समयमा हेरिदिनु भयो। केही पनि प्रतिक्रिया रहेका छन् भने अथवा आफ्नो राशिको बारेमा केही अरू जान्नुपर्नेछ भने अवश्य कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। हामी अवश्य नै कमेन्टबाट हजुरका उत्तरहरू र हामी लाइभ यसरी उत्तरहरू पनि दिने कोसिस गर्ने नै छौँ भन्दै आजको यो समर्पण मिडिया धनगढीको आध्यात्म सन्देश कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता आचार्य सत्यराज अवस्थी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।